डाक्टर दिनेश पुरानी एकदमै माया गर्नुहुन्छ हामीलाई चाहिँ। अनि उहाँले सोधेपछि अनि घर यस्तो यस्तो छ, बच्चाहरू सानो सानो छन्, सबै कुरा भने नि त मैले त आफूलाई अब जे जे छ घरमा जस्तो जस्तो छ भने अनि घर लिएर जानु, उपचार नगर्नु भनेर भन्नुभयो। होइन सर, मैले गर्ने हो उपचार, रुँदै भने कि यस्तरी नै धरधरती रुँदै अनि उपचार गर्ने हो, गर्दा गर्दै भएन भने अलग कुरा हो, गर्नै छोडेर मान्छे कहिले जालान् भनेर कुर्नको लागि त घर लिएर आउनु त सक्दिनँ नि त।
कसै
होइन म गर्छु भने अनि त्यस पछाडि अनि अर्को 8 लाख आइसीको किमो लगायौँ।
डाक्टरले नै नगर्नुस्, गएर औषधि सेवन गर्नुस् भनेर फिर्ता गरेको तपाईँको श्रीमानलाई चाहे उपचारमै सबै कुरा सिद्धिन्छ भने नि ठिक छ, म जोखिम मोल्छु, जत्रुको दुःख कष्ट भोग्नु परे पनि म भोग्छु भनेर तपाईँले त्यो खालको तपस्या गर्नुभएको, त्याग गर्नुभयो क्या श्रीमानप्रति, जति जुन खालको समर्पण गर्नुभयो नि,
हजुर। सकियोस्। हजुर हजुर।
कुन मनले गर्नुभयो तपाईँले?
हाम्रो यहाँ उपचार गर्दा त त्यति धेरै खर्च लागेको थिएन, उहाँ लगेपछि चाहिँ धेरै खर्च भयो। ऋण जतान नै अब घर बेच्दैछु।
घरै बेच्न लाग्नुभयो।
हजुर, बेच्दैछु। आएको 3 महिना भइसक्यो, 100 जना आइसक्नु भयो हेर्न, के मिले छैन के मिले छैन। अब अघि हजुरहरू आउँदा पनि म त्यहीँ एउटा गडेरीसँग थोरै पैसाको गडेरी अनि अरू पैसा थपेर किन्छु, आउनु हेर्न भनेर गएको थिएँ।
हजुर,
1.20 लाग्यो। हजुर हजुर।
1.20 टोटल लाग्यो। सहयोग त त्यति उठाउनु भएन है तपाईँले,
करोडौँ सहयोग त कहाँबाट उठ्ने हो?
कहाँबाट उठाउने है? एउटा श्रीमतीको कारणले गर्दा श्रीमतीले त्यत्रो जोखिम, जुन कुरालाई यो संसारमा तुलना पनि गर्न सकिँदैन, त्यत्रो जोखिम ओगलेर तपाईँको जीवन फर्काइदिनु भयो भन्दा पनि हुन्छ।
हजुर।
कसरी लिनुहुन्छ यसलाई?
यो त कुनै व्यक्त गर्ने शब्द नै हुन्न सर, व्यक्त गर्नै सक्दिनँ मैले। अब कसरी व्यक्त गर्ने? एउटा अब भाग्यमानी रहेछु है, मैले यतिको श्रीमती पाएँ।
होइन, मान्छेलाई राम्रोसँग सन्चो भओस्। यो पैसा त हामी पहिला जिरोबाटै उठेको हो, 1 रुपियाँ पनि नभएको मान्छे हामी यतिको कमाएर आफैले घर किनेर बसेको थियौँ। यो घरको त मलाई कुनै माया छैन।
है, श्रीमान भए भयो, श्रीमानको जीवन।
श्रीमान भए हामी 4 जना परिवार छौँ, हाँसी खुसी अलि लामो समय बाँच्न सँगै पाए भयो के।
अच्छा,
मैले चाहिँ फर्स्टमा जब अपिल गरेँ, अपिल गरेर पनि मैले सपोर्ट नभएपछि चाहिँ मैले इन्स्टाग्राममा इन्डियनहरूसँग हात फैलाएको थिएँ कि मैले इन्डियनहरूसँग यति राम्रोसँग सपोर्ट गर्नुभएको थियो। म एउटा नेपाली हो होइन, तर पनि कहिले मलाई नेपाली जस्तो बिहेभ गर्नु भएन कि इन्डियामा म जति बसे पनि।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीहरू चितवनमा छौँ। चितवनदेखि एउटा अत्यन्तै नेपाली समाजलाई सकारात्मक म्यासेज प्रवाह गर्ने जोडीकोमा आइपुगेका छौँ। मुना मदन लैला मजनुहरूको कथा पढ्नुभयो, सुन्नुभयो, श्रव्य दृश्यहरू हेर्नेहरू पनि हुनुहुन्छ होला। तर हामी भन्छौँ मुना मदनहरू अझै पनि छन्, तर ती कथा लेख्ने लक्ष्मीप्रसाद देवकोटाहरू छैनन्। आज ती लैला मजनु मुना मदनलाई पनि फ्लप खुवाउने त्यस्तो जोडीकोमा आइपुगेको छौँ हामीहरू। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्कार सर, सन्चै छु,
सन्चै हुनुहुन्छ म्याम? कसरी चल्दैछ दिनहरू?
यसरी नै चल्दैछ।
है,
सर्वप्रथम सबैजनालाई नमस्कार। हामी अहिले ठिकै छौँ,
ठिकै छौँ। अलिकति कतिपय हुन त तपाईँले धेरैले चिन्नुहुन्छ र पनि हाम्रा दर्शकहरू कतिपय नयाँ पनि जोडिनुहुन्छ होला।
घरमा छौँ। हजुर हजुर
हजुरको परिचय अनि सरको पनि परिचय गरिदिनु होला।
हजुर। हाम्रो घर चाहिँ चितवन भइहाल्यो, सबैजनालाई थाहा छँदैछ। प्राय मेरो सानो सानो कुराहरू पनि बाहिर पब्लिक भइरहेको हुन्छ, सुख दुःखहरू मैले सबै कुराहरू सेयर गरिरहेको हुन्छु।
भइरहेको हुन्छ।
हामी चितवनदेखि हामी श्रीमान श्रीमती ह्यासट्याग लाएर हस्बेन्ड वाइफ लेखिरहेको हुन्छु मैले जता पनि।
श्रीमान श्रीमती
अहिले चाहिँ हामी घरमा छौँ, इन्डियाबाट आएको 3 महिना भयो।
3 महिना भयो।
अब फेरि फलोअप जाने।
हजुरको नाम?
मेरो नाम देवी अधिकारी।
अधिकारी चन्द्र अधिकारी।
मेरो रामचन्द्र अधिकारी।
रामचन्द्र कि चन्द्र सर?
रामचन्द्र।
रामचन्द्र।
रामचन्द्र अधिकारी।
हजुर
हुन त हामीले योभन्दा केही वर्ष अगाडि कुराकानी लिएका थियौँ। त्यो बेलाको माहौल छुट्टै थियो र यो बेलाको माहौल छुट्टै छ।
हजुर हजुर, छुट्टै छ।
देवी अधिकारी र रामचन्द्र अधिकारीलाई धेरैले चिन्नुहुन्छ पनि।
हजुर
तपाईँहरूका जुन सङ्घर्षहरू कतिपयलाई थाहा होला, थाहा नहोला।
हजुर।
अनि त्योभन्दा पनि अझ मान्छेको अथवा नेपाली समाजको मन मस्तिष्कमा बस्न सफल भएको चाहिँ सर बिरामी हुनुहुन्थ्यो आजभन्दा 2 वर्ष अगाडि।
हजुर।
के बिरामीले सरलाई गरेको थियो म्याम?
उहाँलाई चाहिँ खास भएको चाहिँ ब्लड क्यान्सर पनि भनिन्छ र बोन म्यारो क्यान्सर पनि भनिन्छ।
आजभन्दा 2 वर्ष अगाडि।
2 वर्ष अगाडि।
त्यसपछि के गर्नुभयो?
2 वर्ष अगाडि उहाँलाई जब बिरामी हुनुभयो त्यतिखेर हामीले अब यहीँ नजिकैको तीर्थलाई हेला गर्नु हुँदैन भने जस्तै हामीले नजिकै बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा उपचार गऱ्यौँ 6-7 महिना।
हजुर,
अनि त्यस पछाडि त्यहाँबाट अनि 6-7 महिनापछि चाहिँ दिल्ली लिएर गयौँ बिचमा।
दिल्ली लिएर, इन्डियाको दिल्ली लिएर जानुभयो।
हजुर हजुर।
त्यसपछि कति वर्ष कति महिना बस्नुपर्ने भयो दिल्लीमा तपाईँको उपचारको लागि?
13 महिना बस्यौँ हामी पुरा।
13 महिना। त्यो एक क्यान्सर पनि, त्यो बोनम्यारो क्यान्सर पनि स्टेप हुन्छ अरे नि, कति स्टेजमा पुगेको थियो सरको?
स्टेज हुन्छ हजुर। हाम्रो सुरुमा थाहा पाउने बेलामा चाहिँ फर्स्ट स्टेज थियो, अनि यहाँबाट मैले लिएर जाने बेलामा चाहिँ थर्ड स्टेज।
थर्डमा पुग्दै गर्दाखेरि उताको डक्टरको रिस्पोन्स के थियो सर, के भनेको थियो?
रेस्पोन्स चाहिँ जाने बित्तिकै उपचार सुरु गर्नुपर्छ भन्नुभयो। खास त मैले यहाँको बायोप्सीहरू सबै राम्रो आएको थियो, अनि मैले उहाँलाई उपचार गर्न लिएर गएको थिइनँ के, जस्ट यत्तिकै शरीर सबै चेक गरेर लिएर आउँछु, कस्तो छ यहाँको रिपोर्टहरू राम्रो आएको छ, के थाहा भित्र राम्रो छ भएको छ कि छैन कि भनेर चेकअपको लागि लिएर गएको थिएँ होइन, उपचारको लागि लगेको होइन।
ए ए ए हजुर।
मैले उपचारको लागि लगेको भए त म यहीँबाट सबै कुराको व्यवस्था मिलाएर जान्थेँ होला नि त।
ए ओहो।
यत्तिकै दोकान सर सटर तानेर 2-4 दिनमै फर्किहाल्ने भनेर चेकअपको लागि लिएर गएको थिएँ। अनि उहाँ लगेपछि चाहिँ तुरुन्तै उपचार सुरु गर्नुपर्छ भन्नुभयो। अनि उपचार सुरु गर्ने क्रममै 15 देखि 20 लाख आइसी रेडी गर्नु, भोलि नै एडमिट गर्ने भन्नुभयो। अनि त्यस पछाडि मैले लगेको त 2-3 लाख पैसाको त केही हिसाब किताबै भएन। त्यो त एक दिन सर्लक्क त्यो बोन म्यारोहरू एलपीहरू सबै चेकअप गर्दाखेरि बायोप्सी के के गर्दा 72,000 आइसी जाने रहेछ कि एक दिनमै एकछिनमै।
ओहो।
अनि खास चाहिँ उपचार गर्ने भनेर लगेको होइन, त्यो चेकअपको लागि लगेको। रिपोर्ट आउने बित्तिकै पर्सिपल्ट भोलिपल्ट नै अनि उहाँलाई हेर्ने बित्तिकै अनि एडमिट गर्नुपर्छ, यसरी उपचार गर्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि दुःखका दिन सुरु भए। अनि अब कसरी गर्ने उपचार भन्ने भयो है। त्यो पछाडिका कुराहरू डक्टरले पहिल्यै भन्नुहुन्न रहेछ के।
ए
फर्स्टको जुन छ नि हाम्रो त्यो फर्स्ट किमोथेरापी 1 महिनादेखि 45 दिनसम्म हस्पिटलमा भर्ना गरेर किमो चलाउनु पर्ने, अनि अब औषधिहरू के के गर्ने हो सुरुको।
रामचन्द्र सरले भन्नुभएको थियो नि सर अघि न कि डक्टरले हामी त्यसरी जाँदै गर्दाखेरि ठिकै छ औषधि उपचार औषधि चाहिँ खाँदै गर्नुहोस्, उपचार चाहिँ नगरौँ भन्ने खालको कुरा पनि गरेको थियो डक्टरले।
हजुर, त्यो त पछिको कुरा हो नि सर।
त्यो पछि पहिलो किमो
ए
सुरुमा फर्स्ट किमो लाउन नै 1 महिनादेखि 45 दिनको उ दिनु हुँदो रहेछ, त्यो समय दिनु हुँदो रहेछ।
सिद्धिसकेपछि।
अनि त्यस पछाडि अनि 1 महिना 2 दिन भर्ना गरेर राखेर अनि 1 महिना 2 दिन पछाडि अनि हाम्रो डिस्चार्ज भयो।
हजुर।
डिस्चार्ज भएर हामी रुममा गयौँ। अनि रुममा गइसकेपछि त्यसको भोलिपल्ट फेरि बोलाए आएर हस्पिटल आएर फेरि बोन म्यारो गर्नुपर्ने, एलपी बोन म्यारो गरेपछि त्यहाँ रिपोर्ट एमआरडी नेगेटिभ आउँछ कि आउँदैन भनेर हेर्नुपर्ने।
हजुर।
हाम्रो एमआरडी नेगेटिभ आएन, त्यति धेरै उपचार गरेर पनि आएन कि त्यो फर्स्ट किमोथेरापीले कामै गरेन।
अह।
अनि त्यसपछि अनि अब यो किमो लाएपछि यति कति पनि नघटेपछि अब घर लिएर जानु, ए पैसा मात्रै सक्ने अनि मान्छे पनि सक्ने भयो भने बच्चाहरू सानसानो रहेछन्, कस्तो छ घरको आर्थिक अवस्था भनेर सोध्नु भएको थियो।
हजुर।
डाक्टर दिनेश पुरानी एकदमै माया गर्नुहुन्छ हामीलाई चाहिँ। अनि उहाँले सोधेपछि अनि घर यस्तो यस्तो छ, बच्चाहरू सानसानो छन्, सबै कुरा भने नि त मैले त आफूलाई अब जे जे छ घरमा जस्तो जस्तो छ भने अनि घर लिएर जानु, उपचार नगर्नु भनेर भन्नुभयो। होइन सर मैले गर्ने हो उपचार, रुँदै भने कि यस्तरी नै धरधर्ती रुँदै अनि उपचार गर्ने हो, गर्दा गर्दै भएन भने अलग कुरा हो, गर्नै छोडेर मान्छे कहिले जालान् भनेर कुर्नको लागि त घर लिएर आउनु त सक्दिनँ नि त, होइन म गर्छु भने।
कसै
अनि त्यस पछाडि अनि अर्को 8 लाख आइसीको किमो लगायौँ त्यस पछाडि।
ओहो।
अनि त्यो किमोले चाहिँ फेरि एमआरडी नेगेटिभ आयो। त्यो किमो स्टार्ट गरेँ, किमो स्टार्ट गरेर अनि कति 17 दिनमा लगाएर भ्यायौँ, 17 दिन एडमिट गरेर 20 बाइल लगाएको।
ए हजुर।
अनि त्यसपछि मनौना धाम।
तपाईँले डक्टरले नै आशा मारेको तपाईँको श्रीमान तपाईँले जबरजस्ती कसरी हुन्छ म उपचारै गराउँछु, चाहे जेसुकै जस्तोसुकै मूल्य चुकाउनु परे पनि म।
हजुर हजुर,
होइन, डक्टरले चाहिँ यसो भन्नुभएको थियो, यो 8 लाखको जुन किमो थियो नि त्यो भनेको एकदम हार्ड किमो हो,
हजुर हजुर अँ
धान्न सक्दैनन् होला एउटा कुरा,
आइसियुमा धान्न सक्दैन यत्तिको बिरामीले, यो धान्न सक्दैन, यता आइसियुमा पुग्छ, आइसियुमा त भन्दै नभन्नु उस्तै पऱ्यो भेन्टिलेटरमा जान्छ, भेन्टिलेटरमा गइसकेपछि फर्काउन गाह्रो हुन्छ क्यान्सर पेसेन्टलाई, त्यस कारणले यो रिस्क नलिई भनिसकेपछि अब
अँ अँ ओहो ओहो
नलिग। अनि यो 8 लाखको 8
रिस्क लिनै आएको हो, अब रिस्क लिने भनेर गइसके मलाई फेरि त्यो किमोले कस्तो गरिदियो भनेदेखि मान्छे भेन्टिलेटरमा पुगे, तर मलाई त्यो किमोले चाहिँ साधारण तरिकाले क्या
अँ अँ
सजिलो भयो कि त्यस्तो गाह्रो भएन।
सजिलै तरिकाले चाहिँ एचिभ गरेँ क्या शरीरले।
अनि त्यो किमोले फेरि एमआरडी नेगेटिभ नआयो भने फेरि 8 लाखकोले आएन भने एमआरडी नेगेटिभ फेरि 20 लाखको किमो लाउनुपर्छ अरे कि एमआरडी नेगेटिभ ल्याउनको लागि।
ओ अँ
अनि कतिवटा चाहिँ किमो लगाउँछौ आएन भने भन्ने कुराले चाहिँ उहाँले नगर भन्नुभएको थियो। अनि मैले गर्छु, यो किमो चाहिँ लाउँछु, यो किमोले पनि भएन भने बरु विचार गरौँला भनेर नि लगाएको। त्यो किमोले एकदम राम्रोसँग काम गर्यो। अनि मलाई इन्स्टाग्राममा त्यो फेसबुकतिर सबैजनाले मनोना धाम लैजानु भन्नुहुन्थ्यो कि सबैजनाले। अनि त्यो किमो लगाएर अनि रिपोर्ट नआउँदै अनि मैले मनोना धाम लिएर गएँ राति राति। अनि उहाँ गएर माग्यौँ कि नेगेटिभ आओस्, एमआरडी नेगेटिभ आओस् भनेर। अनि पछि अनि हामी उहाँ गएपछि रिपोर्ट पनि एमआरडी नेगेटिभ आयो। अनि त्यस पछाडि बोन म्यारो ट्रान्सप्लान्टको फेरि पार्टतिर गयौँ।
हजुर
अनि उहाँको दाइलाई त पहिल्यै हाम्रो त्यो फर्स्ट किमोमै उहाँको दाजुभाइलाई हाम्रो फेरि अटोलोगस होइन, एलोजेनिक हो कि बोन म्यारो ट्रान्सप्लान्ट आफ्नै वंशको दाइ भाइ दिदी बहिनीले दिनुपर्ने।
हजुर अँ हजुर
अनि उहाँको दाइ आउनुभयो, दाइ भाइ अनि अर्को भाइ 3जना जानुभएको थियो, 2जनाको चाहिँ मिलेन, बोन म्यारो म्याच भएन। अनि माइला दाइ श्यामकृष्ण अधिकारी दाईको चाहिँ बोन म्यारो म्याच भएपछि अनि 100% म्याच थियो।
मिल्यो
अनि सबैजना खुसी हुनुभयो, ओहो बोन म्यारो पनि 100% म्याच भयो, एकदम राम्रो हुन्छ।
मिल्यो
त्यो 5वटा हुन्छ त्यसमा, अनि त्यो 5वटै 100% 100% 100% भएको के सबै।
हजुर ए
अनि अब सक्सेस भयो भने चाहिँ राम्रो हुन्छ है भन्नुभयो। अनि भइसकेपछि बोन म्यारो ट्रान्सप्लान्ट सुरु भइहाल्यो। अनि ट्रान्सप्लान्ट गऱ्यौँ, रेडिएसन गऱ्यौँ।
ए हजुर। ती महिना बस्नुभयो भन्नुभयो अरे?
हामी 13 महिना बस्यौँ सर।
13 महिना बस्नुभयो।
हजुर।
13 महिना बडो कष्टका दिनहरू भयो होला नि तपाईँलाई।
13-14 महिना
हे कुरा नगरौँ, कति कति कष्टका दिन गएनौँ, कष्टका दिन त।
त्यति कष्ट हुँदाहुँदै, त्यति पीडा हुँदाखेरि पनि तपाईँले श्रीमानको अगाडि जहिले पनि टिकटक बनाएर खुसी पार्नुपर्ने कारण चाहिँ के थियो होला?
हजुर।
श्रीमानको मनोबल बढाइदिनको लागि हो कि?
अब हजुर, श्रीमानलाई नलागोस् कि म पहिला जस्तो थिएँ नि, अनि बिरामी भएपछि पनि मैले त्यो हुन्छ नि त्यस्तो वातावरण पहिला जस्तो बनाइदिनँ भने त म बिरामी भएर मेरो बुढी यसले यस्तो गर्न थाल्यो, अब उस्तो गर्न थाल्यो, यस्तो टोलाउन थाल्यो, रुन थाल्यो अगाडि नै भनेर झन् हुन्छ नि त, मन दुख्छ, मनोबल घट्छ भनेर। अनि मलाई चाहिँ बरु रुने रुन त कति र कति रातहरू त ननिदाइकन उज्यालो भयो नि, ती त अलगै छन् होइन। अब त्यो सकभर नदेखाउँ, सकभर नदेखाउँ, देखाएँ।
तर श्रीमानको अगाडि तपाईँले आँसु देखाउनु भएन।
2 वर्षमा 5-7 चोटि देखाएँ होला। एकदमै हुन्छ नि त्यो अति भएर देखाएको।
अत्तिस भएपछि।
अब छन् त्यस्तै त्यस्तै पलहरू, देखाउन मन नलाउँदा नलाउँदै पनि झरेको पल के रोक्न नसकेको, कन्ट्रोल गर्न नसकेको।
कतिपय अब के हुन्छ अरे भन्दाखेरि अट्टास पीडा भयो भने, मनमा अट्टास पीडा भयो भने कसैको अगाडि धित मर्ने गरी रोयो भने त्यो पीडाहरू पनि हल्का भए जस्तो हुन्छ अरे नि
हजुर हुन्छ, त्यसरी रुने मान्छे नै भेटिँदैन नि परदेशमा, कहाँ भेटिन्छ।
है।
अगाडि हेरी कोही छैन, पछाडि हेरी कोही छैन।
परदेशको कोठा, श्रीमानको कुरुवा, हस्पिटलको बिरामी कुरुवा, त्यही माथि
रात नपर्दे हुन्थ्यो जस्तो लाग्थ्यो कि, डर लागेर के राति केही भइहाल्यो भने के गर्ने होला हुन्छ नि। मलाई यस्तो प्रश्नहरू नसोधिदिनु होला, रुन मन लाग्छ।
त्यो गइसकेको कुरालाई सम्झिने होइन, त्यो सम्झेर त्यस्तो सिद्धियो, त्यो भोगेर आइयो, सिद्धिसक्यो।
त्यही त। रामचन्द्र सर, तपाईँ एउटा श्रीमतीको कारणले गर्दा श्रीमतीले त्यत्रो जोखिम, जुन कुरालाई यो संसारमा तुलना पनि गर्न सकिँदैन, त्यत्रो जोखिम ओगलेर तपाईँको जीवन फर्काइदिनु भयो भन्दा पनि हुन्छ।
हजुर।
कसरी लिनुहुन्छ यसलाई?
यो त कुनै व्यक्त गर्ने शब्द नै हुन्न सर, व्यक्त गर्नै सक्दिनँ मैले। अब कसरी व्यक्त गर्ने?
एउटा अब भाग्यमानी रहेछु होइन, मैले यतिको श्रीमती पाएँ, अरू त के भन्ने, जो कहिले यसरी उपचार गर्दै गर्दैन। घरमा क्यास छ भने, घरमा आफूसँग छ भने कोही कोहीले गर्लान् होइन, तर हामीसँग त जिरो थियो, थिएन नि त। त्यति गरेर पनि खर्च जुटाएर होइन, आफ्नो आफन्तले दिए, आफ्नो आफन्तलाई तिर्नु छ, त्यो अलग बाटो भयो होइन। आफ्नो आफन्तलाई पत्याउने बाटो बनाउनु पनि एउटा ठुलो कुरो हो नि,
त्यो सबै भूमिका श्रीमतीले खेल्नुभयो।
त्यो पनि हो। अनि त्यसपछि इन्डियामा एउटा भाइ हुनुहुन्छ, गोविन्द जोशी भाइ, उहाँले पनि धेरै हेल्प गर्नुभयो
धेरैजना हुनुहुन्छ सपोर्ट गर्ने, कति धेरैजना।
होइन। होइन मतलब कि गोविन्द भाइले उ गरे
फर्स्टमा चाहिँ आफ्नो आफन्त नै भन्छु मैले होइन, मेरो आफन्तहरू सबैजनाले सकेको सपोर्ट गर्नुभयो हो। अनि त्यस पछाडि पब्लिक एकदमै धेरै, एकदमै धेरै मलाई, मैले चाहिँ फर्स्टमा जब अपिल गरेँ, अपिल गरेर पनि मैले सपोर्ट नभएपछि चाहिँ मैले इन्स्टाग्राममा इन्डियनहरूसँग हात फैलाएको थिएँ कि मैले इन्डियनहरूसँग यति राम्रोसँग सपोर्ट गर्नुभएको थियो। म एउटा नेपाली हो होइन, तर पनि कहिल्यै मलाई नेपाली जस्तो बिहेभ गर्नु भएन कि इन्डियामा म जति बसे पनि। अनि हाम्रो गोविन्द जोशी भाइले उहाँको त हाम्रो आधार कार्ड, पेन कार्ड केही पनि हुन्न नि त, अनि बारकोड केही नै हुँदैन। अनि उहाँ एकजना भाइले चाहिँ अनि मलाई आफ्नो क्युआर दिएर, बारकोड दिएर, अनि एटिएम कार्ड दिएर, अनि मैले इन्स्टाग्राममा सबै हेल्प गरिदिनुहोस् भनेर भनेपछि चाहिँ अनि धेरैजनाले सपोर्ट गर्नुभएको थियो। मैले हाम्रो नेपालको लागि त हाम्रो छँदै थियो ब्याङ्क डिटेल्सहरू, अनि गर्नुभयो। एकदमै धेरै धेरै thank you. मलाई यति धेरैजनाले इन्टरभ्यू दिनुहोस् न भन्नुहुन्छ है, राम्रोसँग बोल्न आउँदैन क्या हामीहरूलाई, अलिअलि चाहिँ नाच्न आउने हो। अनि बोल्न चाहिँ त्यस्तो तरिका मिलाएर कस्तो राम्रोसँग बोल्नुहुन्छ नि अरू अरू, मलाई त्यसरी मैले बोलेर भिडियो खासै बनाउँदिनँ पनि, बोल्न आउँदैन, कता के बिगारेर बोल्छु कि भनेर बोल्दिनँ कि म धेरै जस्तो, त्यो भएर दिनु मन लाग्दैन इन्टरभ्यू। अनि एकजनालाई चाहिँ दिन्छु, एकदम सबैजनालाई thank you so much भनेर मन चाहिँ लागिरहेको थियो। अनि हजुरले पहिल्यैदेखिबाट यति धेरै रिक्वेस्ट गर्नुभएको, नाइ भन्न नसकेको, कति धेरैजनाले काठमाडौँ आउनु न भनिरहनुहुन्छ कि हजुरहरूबाट केही सिकुन् मान्छेले भनेर बोलाइरहनुहुन्छ, तर म चाहिँ आउँदिनँ भन्छु कि, आउँदिनँ दिँदिनँ भन्छु, बोल्नै आउन्न भनेर जस्तो लाग्छ कि अरू अरूको तुलनामा चाहिँ आउँदैन। तर दुःख गर्न चाहिँ, दुःख सहन चाहिँ मैले बच्चैदेखिबाट सिकेको हो सर। हामी एकदमै बच्चै,
बच्चैदेखिबाट दुःख गर्न सिके, जोखिम उठाउन चाहे, जोखिम उठाएको मान्छे त्यही भएर पनि होला भन्न खोज्नु भएको तपाईँले।
हजुर हजुर, त्यो भएर सायद मलाई चाहिँ
अलिकति म के सोध्न चाहेँ भन्नुहुन्छ भने देवी म्याम,
हजुर
डक्टरले नै नगर्नुहोस्, गएर औषधि सेवन गर्नुहोस् भनेर फिर्ता गरेको तपाईँको श्रीमानलाई चाहे उपचारमै सबै कुरा सिद्धिन्छ भने नि ठिक छ, म जोखिम मोल्छु, जत्रुको दुःख कष्ट भोग्नु परे पनि म भोग्छु भनेर तपाईँले त्यो खालको तपस्या गर्नुभएको, त्याग गर्नुभयो क्या श्रीमानप्रति, जति जुन खालको समर्पण गर्नुभयो नि,
हजुर सकियोस्, हजुर हजुर,
कुन मनले गर्नुभयो तपाईँले?
पवित्र मन अनि चोखो माया भित्रबाट हुन्छ नि, पवित्र मनले सोचेपछि आँटेपछि सकिँदो रहेछ। भगवानको कृपा हाम्रो शिरमाथि भएपछि चाहिँ सकिँदो रहेछ। सके, अब अझै पनि सक्नुपर्छ, अझै पनि लड्नुपर्छ। मलाई थाहा छ कति धेरै चुनौतीहरू आउँछन् अगाडिका दिनहरूमा पनि होइन। मैले संसार जितेँ भनेर चाहिँ म सोच्दिनँ, मैले अलिकति बिसेक मात्रै बनाएको छु, अझै सन्चो बनाउन बाँकी छ। अझै पछि पछिका दिनहरूमा पनि गाह्रो साह्रो पर्न सक्छ, किनभने मैले 13 महिना बस्दा त त्यहाँ मैले कति वर्षदेखिका बिरामीहरू देखेको छु नि त आँखाले। अहिले मैले सन्चो बनाएर घर लिएर आएँ, मेरो बुढोलाई सन्चो भयो भन्नु हुँदैन कि सन्चो हुनुहुन्छ भनेर मनले चाहिँ सोच्नुपर्छ, तर कतै कतै दिमागमा चाहिँ राख्नुपर्छ गाह्रो साह्रो पर्न सक्छ। यो रोग भनेको यस्तो हो, फेरि जहिले पनि फिर्ता आउन सक्ने रोग हो कि, त्यही भएर डर चाहिँ लाग्छ। मैले उहाँलाई चाहिँ कहिल्यै भन्दिनँ यस्तो कुरा है, यस्तो भनेर डराउन दिएको जस्तो लाग्छ, कहिल्यै भन्दिनँ।
त्यहीँ मेरै अगाडि देखिरहेको छु नि, 11 वर्षदेखि एउटा बहिनी धाइरहनु भएको, 11 वर्षदेखि रेगुलर उपचारमा हुनुहुन्छ क्या एकजना बहिनी।
आज यहाँ भने होइन।
उहाँको अगाडि चाहिँ कहिले भन्दिनँ मैले, सन्चो भएपछि फिर्ता आउँदैन यस्तो खालको, अनि आफूलाई एकदम बलियो बनाइराख्नुपर्छ, हामीले जे परे पनि अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ भनिरहेको हुन्छु। यस्तो कुराहरू चाहिँ भन्दिनँ। तर यो रोग चाहिँ फिर्ता आउने सम्भावना चाहिँ धेरै हुँदो रहेछ कि, धेरै देख्यौँ नि त हामीले त्यहाँ।
घरमा तपाईँ दुईजना अनि एउटा छोरी एउटा छोरा, त्यो पनि छोराछोरी साना छन्
हजुर हजुर। नानी त ठुलै छिन्, 15 वर्ष 16 वर्ष लागिन्।
र पनि सहर बजारको नानी गाउँघरको भए अलिकति व्यवहारिक पनि बन्छन्।
हजुर हजुर हजुर
सहर बजारमा तपाईँकै यो सिको गरेर हो यत्रो घर धानेर सानो नानीले पनि भाइले पठन पाठन गरेन्, आफै सबै कुराहरू गरेन्, तपाईँले श्रीमानको सेवा सुसार गर्नुभयो।
हजुर। होइन, सुरुमा चाहिँ 6-7 महिना, 6 महिना 7 महिना चाहिँ मेरो बहिनी हुनुहुन्छ, उहाँ मेरो बहिनी उहाँको भाइ, हाम्रो दुईजनाको बिहा गरिदिएको हामीले, मैले मेरो बहिनी, उहाँले उहाँको भाइ, मेरो देउरानी प्लस बहिनी हो, उहाँको भाइ।
ए ए ए अँ अँ
अनि उहाँहरूसँगै बसेर पढेको हुन् 6-7 महिनासम्म, उनीहरूले सबै रेखदेख गरेर। अनि त्यस पछाडि पछि हामी सेकेन्डचोटि आएर अनि गएको थियौँ। त्यो बेलामा चाहिँ अनि भयो मम्मी घरमै बस्छौँ भनेर भने, अनि सक्छौ बस्न भनेको, फेरि तल बहिनी पनि हुनुहुन्छ, एक्लै नै छैनन्।
ए अँ
अनि सक्छौ भने बस न त, केही नयाँ कुरा सिक्छौ, पकाएर खान सिक्छौ, अहिलेसम्म पकाएर खान आउँथेन, यताउता भाँडा धुन कतिखेर पकाउने कतिखेर उठ्ने सबै कुरा सिक्छौ, थोरै भए पनि परिपक्वता आउँछ कि त भनेर अनि मैले हुन्छ त नि भनेको।
अँ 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 ओहो
अनि यहीँ बसेँ 3-4 महिना, 4 महिना।
तपाईँ श्रीमानलाई लगेर दिल्ली हुनुहुन्छ, बच्चाहरू एक्लै यहाँ घरमा आउँदाखेरि मन चाहिँ बच्चा बच्चीतिर हुन्थ्यो कि बिरामीतिर श्रीमानतिर हुन्थ्यो?
हजुर हजुर। ए मनको त के कुरा छ र, म त एकछिनमा उहाँ दिल्लीमा भए पनि यहाँ आएर छोराछोरी भेटेर अङ्कमाल गरेर फेरि फिर्ता जान्थ्यो। मन त त्यस्तो हुन्छ। अब बिहान जुरुक्क उठ्यो, फोन गर्यो, उठ्यौ, खाना बनायौ, नउठेको भए उठ भनेर फोन गर्यो, अनि बेलुका अब सुत भनेर फोन गर्यो, अनि यस्तै हो।
है, फोनबाटै सबै कुराहरू
हजुर, फोनबाट सबै कुरा। फोन पनि थिएन बिचरा, ए कति दुःख गरेर कहिले कसको मोबाइल मागिदिएर कहिले कसको मोबाइल मागिदिएर बोलेको, कति दुःख कति दुःख,
है।
यस्तै छ।
टोटल्ली खर्च कति लाग्दो रहेछ अब यो अवस्थासम्म आउँदाखेरि? खर्च कति लाग्यो उपचारको लागि?
खर्च त लाग्यो सर टन्नै।
धन्यवाद।
हाम्रो यहाँ उपचार गर्दा त त्यति धेरै खर्च लागेको थिएन, उहाँ लगेपछि चाहिँ धेरै खर्च भयो। ऋण जतान नै अब घर बेच्दैछु।
घरै बेच्न लाग्नुभयो?
हजुर, बेच्दैछु, आएको 3 महिना भइसक्यो, 100 जना आइसक्नु भयो हेर्न, के मिले छैन के मिले छैन। अब अघि हजुरहरू आउँदा पनि म त्यहीँ एउटा गडेरीसँग थोरै पैसाको गडेरी अनि अरू पैसा थपेर किन्छु, आउनु हेर्न भनेर गएको थिएँ।
हजुर,
1.20 लाग्यो।
1.20 टोटल लाग्यो।
हजुर,
सहयोग त त्यति उठाउनु भएन है तपाईँले,
करोडौँ सहयोग त कहाँबाट उठ्ने हो,
कहाँबाट उठाउने है?
धेरै थोरै सहयोग चाहिँ उठेकै हो।
1 करोड 20 लाख खर्च लाग्यो।
हजुर,
कति क्षति छ? ऋणै छ, ऋण छ कि आफूसँग भएको कति थियो होला उपचार गर्दाखेरि? सहयोग पनि अलिअलि के आयो कि
ऋण छ तिर्न, अब त्यस्तै
ऋण कति जति छ होला? ऋण भएकै कारणले गर्दा त घर बेच्न खोज्नु भयो होला नि होइन? यस्तो
होइन, मान्छेलाई राम्रोसँग सन्चो भओस्। यो पैसा त हामी पहिला जिरोबाटै उठेको हो, 1 रुपियाँ पनि नभएको मान्छे हामी यतिको कमाएर आफैले घर किनेर बसेको थियौँ। यो घरको त मलाई कुनै माया छैन।
है श्रीमान भए भयो, श्रीमानको जीवन।
श्रीमान भए हामी 4 जना परिवार छौँ, हाँसी खुसी अलि लामो समय बाँच्न सँगै पाए भयो के, पैसाको त कुरा के छोडिदिनु।
अच्छा, है,
पहिला पनि थिएन, पछि कमाएथ्यौँ, अहिले पनि अब सकिन्छ फेरि कमाउँछौँ, सन्चो भयो भने होइन बुढो, फेरि कमाउँछौँ नि।
त्यही हो।
कति खुसी है साँच्चै। तपाईँहरूको एउटा पछिल्लो समय कुराकानी नै तपाईँले जसरी भन्दै गर्दाखेरि त्यो जोड्न चाहेँ मैले।
हजुर
तपाईँहरू सङ्घर्ष गरेरै यो ठाउँसम्म आउनुभएको त्यो कुरा मलाई पनि थाहा छ।
हजुर,
घरबाट कति रुपियाँ लिएर तपाईँहरू पोखरा जानुभएको अरे?
500।
500 रुपियाँ घरबाट लिएर।
हजुर,
त्यो दिनहरू याद गर्नुहुन्छ अहिले पनि
गर्छौँ, किन नगर्नु, बेला बेला कुरा पनि गर्छौँ।
है?
बिर्सिन्छ के त्यो सानो सानो हुन्छ नि, त्यो खुसीका पल हुन्छन्, दुःखका क्षणहरू हुन्छन् होइन। बेला बेला कुरा गरेन भने बिर्सिन्छ नि त। अनि बेला बेला कुरा गर्छौँ ताकि सधैँभरि याद रहिरहोस् के।
रहिरहोस्।
हजुर।
तपाईँहरू भागेरै निस्किनु भएको कि के
हामी भागेर त भागेरै निस्केको, तर उहाँको फ्यामिलीलाई पनि भनेर, मैले मेरो फ्यामिलीलाई पनि भनेर उहाँले मलाई मन पराउँछु भन्ने बेलामा पनि मैले मेरो फ्यामिलीलाई सोधेर मात्रै ओके भनेको थिएँ कि।
भन्नुभयो तपाईँ दुईजना? ए सल्लाह चाहिँ घर परिवार पनि भयो, माइत परिवारबाट पनि भयो, तर सँगै आउनुभयो, पोखराका जानुभयो।
म बेइमानी काम चाहिँ बच्चैदेखिबाट गर्नु आएन। भयो। हजुर हजुर।
त्यो 500 रुपियाँ चाहिँ सरले ल्याउनु भयो कि म्यामले ल्याउनु भयो?
सरले लिएर जानुभयो यहाँबाट,
है, कोबाट लिएर जानुभएको थियो सर?
मैले दिदीसँग
दिदीसँग मागेर।
त्यसो मागेर आफ्नो पनि होइन है।
काठमाडौँ हुनुहुन्छ अहिले, जानुका दिदी,
काठमाडौँ हुनुहुन्छ जानुका दिदीसँग मागेर लिनुभएको साथपट्टि। अनि पछि
त्यो 500ले दुईजनालाई कति दिन बसेर खामला जस्तो लागेको थियो होला?
गाडी भाडा मात्रै भयो नि खानु त।
गाडी भाडा हो त्यो 250 250 लाग्थ्यो क्या त्यतिखेर,
होइन यस्तो हो,
हजुर,
200 200 लाग्थ्यो कि क्या हो।
पोखरामा दाइ हुनुहुन्थ्यो नि त, अहिले मलाई
दाइ हुनुहुन्थ्यो।
दाइ हुनुहुन्थ्यो, उहाँ दाइ
जसले बोन म्यारो दिनुभयो पोखरा
ए हजुरको
हुनुहुन्थ्यो।
पुगिसक्यो,
आफ्नै दाइ हुनुहुन्थ्यो?
अनि मेरो पनि माइती नजिकै त्यहीँ।
नजिकै
ए ए
अनि पोखरा पुगिसकेपछि त जे गरेर खाए नि खाउँला नि।
पोखरा पुगिसकेपछि त गाडी भाडा मात्रै चाहियो, गाडी भाडा चाहिएको हामीलाई।
आए
अनि उहाँको दाइ भाउजूकोमा गएर बसिहाल्यौँ, खानालाई त चिन्ता भएन।
पोखरामा लगभग लगभग 20-25 वर्ष बस्नुभयो।
म त बसिनँ 16 वर्ष, 15-16 वर्ष बसेँ म।
उहाँ चाहिँ 15-16 वर्ष बस्नुभयो, म चाहिँ 25 वर्ष पुरै बसेँ।
ए ए ए
हामी गाउँबाट आउँदा त सानसानै थियौँ। अनि
यतिको अघि नै तपाईँले जुन कुरा जोड्नुभयो, सानैदेखि नै मैले धेरै दुःख गरेँ, जोखिम उठाउन सानैदेखि नै भएको कारणले गर्दाखेरि पनि फेरि जीवनमा यो जोखिम मोल्न पुगेको भन्ने कुरा गर्दै गर्दाखेरि अलिकति सानो त्यो बाल्यकालको कुरा पनि कोट्याउन, के त्यस्ता दुःख थिए तपाईँलाई?
हजुर, हामी त एकदमै गाउँमा जन्मेको होइन, एकदमै हजुर एकदमै गाउँमा।
पर्वत
अनि हामी 7वटा छोराछोरी अनि
हजुरको 7वटा दाजुभाइ दिदीबहिनी।
दाजुभाइ दिदीबहिनी। हजुर दिदीबहिनी, एउटा भाइ चाहिँ पोखरा जन्मेको हो, हामी 6जना चाहिँ गाउँमै जन्मिया हो। अनि म यत्रो सानै 9 वर्ष 8 वर्ष 9 वर्ष हुँदा नै हाम्रो बुवा चाहिँ पोखरा आउनुभएको। अनि गाउँघरमा त्यही त हो, थोरै खेतीपाती थियो। अनि बुवा आउनुभयो बित्तिकै दाइ पनि पोखरै आइहाल्नुभयो। अनि 4वटा भाइ बहिनी म मुनि, अनि म अनि आमा मात्रै बस्थ्यौँ।
हजुर
अनि धेरै दुःख पायो सर गाउँमा पनि, कति हो कति हो दुःखको त कुरा गरी साध्यै छैन। यत्रो सानो आमा मेला जानुहुन्थ्यो है, अगाडि एउटा भाइ पछाडि एउटा भाइ बहिनी च्याप्यो।
हजुर हजुर
अनि रोएको बेलामा भुलाउन नसकेर मैले नाक चुसाउँदै भुलाउँथेँ के भाइ बहिनीहरूलाई के।
भाइ बहिनीलाई।
सानो पनि हुनै लाग्दैन, आशा पनि लाग्दैन र दुःख नै हो जिन्दगी जस्तो लाग्छ के। ठिकै छ, केही छैन, यसरी बचाउन सकौँ त्यति हो।
जिन्दगी नै सङ्घर्ष हो भन्ने कुरा है।
त्यत्रो सङ्घर्ष गरेर आयो, अब त सबै ठिक राम्रो भएको थियो नि त, सबै थोक राम्रो भएको थियो।
हजुर।
यतिको घर किनिएको थियो, अटो
मेरो भागमा नि सुख लेखिएको रहेछ जस्तो लाग्थ्यो। अनि उहाँ बिरामी भएपछि चाहिँ मलाई लाग्दैन कि अहिले कल्पनै गर्दिनँ मैले, त्यही भएर।
एउटा अटो थियो, अटो चलाउँथेँ मैले। अनि त्यसपछि अब डेरी थियो, अब उसले अब सानोतिनो भने होटल सोटल यता आफ्नो आफ्नै घरमा सबै थोक भएको थियो, राम्रै थियो नि त। अब सुखको दिन आज जस्तै भएको थियो, फेरि म बिरामी हुनु पऱ्यो फेरि।
हो।
अब भाग्यको खेल होला, अब यस्तै हो होइन। जति दुःख गरे पनि जति ऊ भए पनि अझै सँगसँगै बाँच्न पाऊँ, त्यही हो ठुलो कुरो, अरू त केही चाहिएन।
त्यही हो, केही नै हुन्न।
अब मान्छेको जीवनमा दुःख भने आउनै पर्छ, दुःख भएन भनेदेखि मातिन्छ भन्छ नि, त्यही भएर नि होला धेरै दुःख पाएको।
हो हो। सुख दुःख एक सिक्काका दुईटा पाटा हुन्, सबैले पर्छ नि।
यत्तिको एउटा कुरा खुसी पनि के छ भने यतिको दुःख पाउँदा पनि सबैबाट सपोर्ट भएको छ होइन, सबैले राम्रो गरेका छन्, आफन्तले पनि गरेका छन्, आफन्त नभइकन बाहिरी मान्छेले पनि त्यत्तिकै राम्रो गरेका छन्, सपोर्ट गरेका छन् होइन।
एकदमै।
सबैले सपोर्ट नगरे भए आज बाँचिँदैन थियो।
हो।
त्यो बिरामी भएको दिनबाट बेच्न खोजेको घर अहिलेसम्म बिके छैन, घर बेचेर उपचार गर्छु भने भए मान्छे कहाँ पुगिसक्थ्यो, ऋण नपत्ताएको भए त उपचार त हुँदैन थियो।
अनि ओहो ओहो,
त्यही हो खुसी, सबैले सपोर्ट दिएछन्, साथ दिएछन्, त्यही ठुलो कुरो हो।
त्यही नै ठुलो कुरा हो।
त्यसलाई सुख मान्न पर्यो।
साथ सपोर्ट आशीर्वाद चाहिँ मैले एकदमै धेरै पाएको।
आशीर्वाद दिनेको त कहिल्यै हुन्छ नि, मान्छेलाई उपचार सँगसँगै आशीर्वादको पनि जरुरत हुन्छ भन्छन् नि त।
हो हो हो। तपाईँ आफू राम्रो भयो भने संसार राम्रो हो, राम्रो बन्छ भन्छन्, त्यस्तै जस्तो भएर हो कि आफन्तहरूबाट पनि त्यत्तिकै राम्रै छ, सपोर्ट छ।
एकदमै धेरै पाएको सबैजनाले
इन्डियामा जानुभयो, केही महिना श्रीमानको उपचार गर्दै गर्दाखेरि इन्डियनहरूले पनि तपाईँलाई बहिनी मानेर सपोर्ट गर्नुभयो
एकदम
अति गरे गरे।
होइन भन्नु त?
मलाई एकदमै धेरै माया गर्नुभएको। फर्स्टमा चाहिँ त्यहाँबाट एकदमै धेरै माया सपोर्ट। जितने भी इंडिया से देख रहे हैं आप सबको बहुत बहुत शुक्रिया। एकदमै धेरै, एकदमै धेरै। जुन बेलामा म त्यहाँ अडिन मलाई एकदमै गाह्रो थियो के,
अरू कुरा भन्दा पनि इन्डियनले सपोर्ट नगरेको
हजुर,
भए सायद उपचार सम्भव थिएन,
त्यति धेरै गर्नुभएको
यति धेरै गरे हो।
के कुराबाट त्यत्रो प्रभावित हुनुभयो इन्डियनहरू दाजुभाइ दिदीबहिनीहरू?
थाहै भएन। मैले इन्स्टाग्राममा भिडियोहरू राखिरहेको थिएँ। मैले पहिला चाहिँ चलाउँथिनँ कहिले पनि, इन्स्टा भन्ने नै थाहा थिएन मलाई। अनि टिकटक ब्यान्ड भएपछि चाहिँ मैले ब्यान्ड भएपछि कति समयपछि इन्स्टाग्राम पनि हुन्छ नि टिकटक जस्तै भनेर अनि मेरो स्मृति बहिनीले भनेर अनि मैले खोलेको थिएँ के पोखरा गएको बेलामा। अनि खोलेर अनि एउटा दुइटा भिडियो अनि यत्तिकै पोस्ट गरेको। मेरो फेरि जति पनि मैले टिकटकमा भयो, के अरे यो फेसबुकमा, इन्स्टाग्राममा मैले कहिले पनि त्यो मेहनत भनेर चाहिँ त्यस्तो विधि गरेको होइन। फेरि यत्तिकै जस्ट मलाई अलिअलि नाच्न आउने अनि यस्तो नाच्दै भिडियो बनाएर पोस्ट गरेको, भाइरल भइहाल्यो।
हजुर।
अनि फेरि अर्को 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 गर्दा गर्दै भाइरल भाइरल भयो, धेरै नै भाइरल भयो इन्स्टाग्राममा पनि। अनि मेरो सबै कुराहरू देखिरहनु भएको थियो उहाँले सुरुदेखि। म नाच्ने, अब किचनमा खाना बनाउँदै मोमो बनाउँदै नाचिरहने। अनि त्यस पछाडि उहाँ 7 महिनासम्म बिस्तारामा सुत्दा पनि, उहाँ पछाडि सुत्दा पनि मैले मेरो बुढालाई बिरामी हुनुहुन्छ भनेर नभनिकन म यतापट्टि नाच्थेँ कि।
हजुर।
अनि नाच्दै भिडियो बनाउँथेँ। अनि सबैजनाले बुढा सुत्ने बुढी नाच्ने पनि भन्नुभयो कतिजनाले, फेसबुकमा पनि इन्स्टामा पनि भन्नुहुन्थ्यो सुरुमा। अनि पछि बिरामी भएको देखेपछि चाहिँ अनि सायद बिरामी भएपछि त मान्छेलाई दया माया लाग्छ नि त, त्यो भएर होला सायद। अनि एउटा अर्को कुरा के हो भनेपछि मेरो सिम्पलिटी धेरै भएर होला के। म कहिले पनि मैले करोडौँ पैसा कमाउँदा पनि मलाई कहिल्यै त्यस्तो एकदमै राम्रो लुगा लगाइहालेर हिँडौँ भन्ने कहिल्यै आएन। अनि जतिखेर नि एकदम सिम्पल भएर बस्ने के, धेरै त्यो लाउने कुराहरूमा खर्च नगर्ने, त्यही भएर
यत्रो बिरामी, हजुर, यत्रो बिरामी हुनुभयो श्रीमान, अब जो पायो त्यो मान्छेले उपचार गर्न सम्भव पनि छैन, तर तपाईँले त्यो सम्भव गरेर देखाइदिनु भयो। तरै पनि तपाईँले त्यत्रो बिरामी, त्यत्रो खर्च लाग्ने बिरामीको लागि पनि तपाईँले कहिल्यै बोलेर सहयोग माग्नु भएन,
एकचोटि गरेको, एकचोटि बोलेर सपोर्ट मागेको मैले।
एकचोटि गर्नुभयो। हामी आफै पनि त एकचोटि सहयोगको लागि कुराकानी गरौँ भन्दाखेरि नाइ गर्नुभयो तपाईँले।
हजुर हजुर, मैले हजुरलाई नाइ भनेको। अब यत्तिकै घरिघरि किन सहयोग मागिराखेको होला भन्नुहुन्छ कि भनेर मान्छेले चाहिँ भिडियो पोस्ट गर्ने पछि हेल्प मी भनेर पोस्ट गर्ने है छ है। मलाई चाहिँ त्यस्तो केही पनि थाहा भएन। अनि एउटा भिडियो बनाएँ, अनि त्यो एउटा भिडियोमा मैले फेसबुकमा पनि त्यही राखेको हो, टिकटकमा पनि त्यही राखेको थिएँ।
हजुर।
VPN on गरेर टिकटक इन्डियामा चल्ने रहन्छ फेरि।
ए ए।
अनि त्यस पछाडि एउटा भिडियोमा मात्रै अपिल गरेको हो, नै भने मैले भनिनँ। पछि दोहोऱ्याएर तेस्रोचोटि बोन म्यारो ट्रान्सप्लान्ट गऱ्यौँ। हाम्रो बोन म्यारो ट्रान्सप्लान्ट एकचोटिको पनि फेल भएको थियो, अनि दोस्रोचोटि पनि नभएर फेरि तेस्रोचोटि गरेको थियौँ नि त। अनि हो त्यो बेलामा एकचोटि फेरि समस्या परेर फेसबुकमा मात्रै मैले एउटा क्युआर राखेर धेरैजनाले मागी पनि राख्नु भएको थियो, हामीलाई सपोर्ट गर्ने ठाउँ दिनुहोस्, मतलब कसरी गर्ने भनेको भने गरेर कमेन्टहरू आएको आएकै भएर मैले एउटा क्युआर राखेर दोस्रो पटक गरेको थिएँ। नत्र बोलेर चाहिँ एकचोटि मात्र गरेँ।
एकचोटि मात्रै गर्नुभयो।
इन्स्टाग्राममा चाहिँ मैले दुईचोटि, इन्स्टामा चाहिँ दुईचोटि गरेको थिएँ, फेसबुक टिकटकमा चाहिँ एक एकचोटि गरेँ बोलेर, अर्कोचोटि चाहिँ क्युआर मात्रै राखिदिएर।
इन्डियामा पनि यता यो उत्तराखण्ड, हिमाचल, अनि तपाईँको
हजुर।
दार्जिलिङ, सिक्किम,
दार्जिलिङ, सिक्किम यताकै हो क्या
ए
आसाम,
धेरै,
नेपालवासीहरू।
हजुर त्यहाँबाट।
आसामका त्यहाँबाट हो क्या सहयोग।
अनि दिल्लीमा हुने जति पनि हाम्रो इन्डियनहरू भेट्न त कति धेरैजना आउनुभयो।
दिल्लीमा जति के अरे यहाँबाट गएर बसेका नेपाली छन् नि उहाँहरू।
है, एउटा श्रीमानको अगाडि श्रीमती कुरुवा बसेको छ, उपचार गराइरहेको छ, पैसा छ छैन, भन्ने हिसाबले त्यो प्रवासमा बसेका नेपालीहरू, प्रवासमा रहेका नेपालीवासीहरूले अत्यन्तै सहयोग गर्नुभयो तपाईँहरूलाई। तपाईँलाई थाहा थियो रामचन्द्र सर?
एकजना भाइले त रुममा आएर पनि कति दिनुभएको थियो नि,
भरत भाइ, सरी भरत पौडेल भाइले रुममै आएर 2,40,000 नेपाली सहयोग गर्नुभएको थियो
भरत भाइले।
एक्लै?
हाम्रो अमर कुँवर फाउन्डेसनबाट। उहाँलाई पनि thank you so much, ठ्याक्क सम्झ्यौँ है। अनि धेरैजनाले गर्नुभएको छ, नामै लिन सक्दिनँ मैले, thank you भन्न भ्याएन के। एक त म बिरामीसँग एकदमै म एक्लै है, अगाडि पनि आफै पछाडि पनि आफै, बिरामी स्याहार आफै, मेडिसिन लिन जाऊ आफै, पैसाको म्यानेज गर आफै, सबतिर गरेर मलाई फुर्सदै थिएन।
है, ठिक छ।
अनि एकतिर फेरि रातभरि निन्द्रा नलाग्ने के के कुरा सोचेर मैले कसैलाई पनि मैले जस्ट मलाई पठाउनु भएकोलाई मैले personally thank you so much त मैले सबैजनालाई भनेको छु। कोही कोहीजना जो अब यत्तिकै मलाई पठाएर अनि मैले नदेखेको भए छुट्टै कुरा हो, मलाई भनेर मसँग ब्याङ्क डिटेल्स मागेर जतिले नै सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ एकदमै thank you भनेको छु सबैजनालाई। एक एकजना गरेर चाहिँ मैले फेसबुकमा त्यो पोस्ट गर्दै thank you so much यति हेल्प गर्नुभयो भनेर चाहिँ मैले भन्न सकिनँ कि।
विदेशमा अब त्यहाँको सबै कामहरू ब्याङ्किङ कारोबारद्वारा गर्नुपर्ने हुन्थ्यो होला, तपाईँसँग कागजात थिएन, त्यहाँको ब्याङ्किङ कारोबार गर्न सक्नु भएन।
हजुर हजुर हजुर
त्यहीमाथि अब आउन चाहेका, नेपालबाट आउन चाहेका पैसाहरू, सहयोगीदाताहरूले सहयोग गर्न चाहेका पैसाहरू अट्किँदै गर्दाखेरि अड्केन, कसरी गर्नुभयो?
हजुर हजुर अट्केन। उहाँहरूले चाहिँ मेरो नेपालको मैले 3वटा एटिएम लिएर गएको थिएँ ब्याङ्क खाताको, अनि ब्याङ्क खाता नम्बर उहाँलाई दिन्थेँ, मैले उहाँबाट त्यही एटिएमबाट पैसा निकाल्थेँ।
ए त्यसरी गर्नुभयो।
अनि ट्रान्जेक्सन चाहिँ काट्छ 200।
तर त्यसो हुँदै गर्दाखेरि कतिपय मान्छेहरूले शङ्का गर्ने होइन, को मान्छे हो त्यो, हामीले त तपाईँको नाममा पठाउने हो, तपाईँको श्रीमान वृद्ध बिरामी हो, उहाँको नाममा पठाउने, तर अर्काको नाममा किन पठाउने भन्ने खालका त्यस्तो सोच त्यस्तो भएन है।
हजुर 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 आएन।
होइन, गोविन्द जोशीको भाइकोमा पठाउँदा भन्नुभयो।
कोही कोही गोविन्द भाइकोमा उहाँ गोविन्द भाइको मैले क्युआर उहाँ इन्स्टामा राख्दा चाहिँ त्यो इस्यु चाहिँ आएको थियो। तर यहाँ जुन अब मैले मेरो देवी अधिकारीको ब्याङ्क डिटेल्स दिएँ अनि रामचन्द्र अधिकारीको डिटेल्स दिँदा चाहिँ कहिले कसैले पनि भन्नुहुन्न, कोही कोहीले चाहिँ भिडियो कल गर्नुहुन्थ्यो, तपाईँ हो कि होइन, कति मान्छेहरूको त फेक पनि हुन्छ, अकाउन्ट अर्कैले चलाउने, भिडियो अर्कैको पोस्ट गर्ने, पीडितले सहयोग नपाउने हुन्छ भनेर भिडियो कल गर्नुहुन्थ्यो। अनि भिडियो कल गरेर पठाउनुहुन्थ्यो। धेरैजनाले पठाउनु भयो, हाम्रो जो युएसएबाट धेरै सहयोग आएको थियो मलाई।
युएसएबाट सहयोग धेरै आयो
हजुर, नेपाली जति पनि हुनुहुन्छ सहयोग गर्नुभयो, धेरै जस्तो चाहिँ युएसएबाट गर्नुभयो।
युएसएमा पनि यो भुटानी शरणार्थी जानुभएको
यो भुटानी शरणार्थीहरूले एकदमै धेरै गर्नुभयो।
है। कति माया होला त्यो भुटान
हजुर,
भुटानबाटको
निवासीहरूले।
अनि हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँ बसोबास गर्दै आउनुभएको।
हिसाब गर्नु भएको छ कति जति आयो गर्नु सकेको, अब समय नै भएन तपाईँलाई, एक्लो तपाईँ गुरुवा।
समय मसँग एकदम कम थियो कि एक्लै यहाँ यता र उता नाच्दा नाच्दा ठिक्क मलाई कतिको एक महिनापछि ब्याङ्क डिटेल्स दिन्थेँ कि सहयोग गर्छु भन्नेहरूलाई, त्यो फुर्सद नभएर के सुरु सुरुमा त कति
ए जीवनमा धेरै कुरा पर्नुभयो देवी म्याम, तपाईँलाई पर्ने जति सबै छोरी मान्छेले पर्ने हो भने समस्यालाई छोडेर एकातिर पन्छिने पनि थियो होला, हुन्छन् होला, सबै त त्यस्तो होइन, होइन? यसलाई कसरी लिनुहुन्छ तपाईँले?
म त भनिहालेँ नि, म त दुःख एकदम हुन्छ नि, सङ्घर्षै सङ्घर्षले बनेको मान्छे हो। म दुःखदेखि कहाँ भाग्छु, भाग्दिनँ, अगाडि बढ्छु, पन्छाउँदै गर्दै पन्छाउँदै गर्दै भाग्दिनँ म चाहिँ।
है रामचन्द्र सर,
भाग्नुहुन्न जहाँसम्म लाग्छ मलाई, भाग्नुहुन्न। यहाँबाट फुर्र दौडेर त्यो दुःखलाई यहाँनिर राखेर अलिकति अगाडि बढ्यौँ भने अर्को दुःख आयो भने, अर्को दुःख आयो भने कतिवटा दुःख पन्छिने, आखिर सामना त गर्नै पर्छ नि हामीले।
कतिवटा दुःखसँग पन्छिने, कतिवटा दुःखसँग पन्छिने गर्नै पर्छ जीवनसँग।
के ग्यारेन्टी छ र यो दुःखलाई छोडेर अगाडि बढ्यौँ, अगाडि यो दुःख छैन भन्ने के ग्यारेन्टी छ र?
हो छैन, मान्छेको जीवन हो।
छैन नि त। त्यो लड्दै जाने हो, कुटो कोदालोले खन्दै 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 बाटो बनाउँदै हिँड्ने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ।
बाटो बनाउँदाखेरि कहिले पनि पुरा हुँदैन क्या त्यो बाटो,
आउँदैन।
खनिरहने,
जति खन्यो त्यति लामो हुँदै जाने हो बाटो।
सकेसम्म खनिरहने।
जीवन के रहेछ जस्तो लाग्छ तपाईँलाई?
जीवन अब उहाँलाई हेर्छु, जीवन कस्तो एकदम बहुमूल्य रहेछ कि मैले उहाँको जीवन बचाउनलाई मैले कति दिन रात रोएर कति हुन्छ नि कति तडपिएँ भन्ने कुरा, जीवन एकदम बहुमूल्य छ। म मेरै जिन्दगी हेर्छु, कहिले मेरो जिन्दगी सकिएला जस्तो लाग्छ कि घरिघरि।
किन होला?
किन होला?
कहिल्यै त्यो न सुख न खुसी न शान्ति कहिल्यै पाउँदिनँ कि क्या हो मैले भनेर क्या।
यो परीक्षाको घडी पनि त होला नि त, परीक्षापछि राम्रो रिजल्ट पनि आउला नि त।
खै
यस्तो हो नि त, अरू दुःखबाट खुसी नभए पनि परिवारबाट त खुसी छौ नि त होइन?
परिवारबाट खुसी छु,
त्यो हो नि त, त्यो नै खुसी हो क्या।
परिवारबाट त खुसी।
सबभन्दा ठुलो खुसी नै परिवारबाट खुसी हुनु भनेको।
हो।
दुःख भनेर आफ्नो जीवनमा आइपर्छ, आइरहन्छ,
अत्याधिक आयो भने पनि त एकदम कता कता पुगिन्छ क्या। कोही कोहीको सोचाइ, कोही कोही बेलाको सोच आउँछ नि मान्छेमा।
जीवनको एउटा अङ्गै हो, एउटा पार्ट हो।
जसले मृत्युको मुखबाट पनि श्रीमानलाई जीवन दिन्छ।
त्यो अङ्ग बिना म बाँच्न सक्दिनँ भनिसकेपछि त्यो छोडिदिनु।
म हजुर म बिना बाँच्न नसक्ने अनि म पनि बाँच्न सक्दिनँ नि, त्यही भएर बचाएको नि त।
श्रीमान र श्रीमतीको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा तपाईँको जोडीबाट सबैले।
त्यही त, मान्छेहरू के कति सजिलै छोड्ने, कति सजिलै है अर्को बिहे गर्ने, यस्तो यस्तो देख्छु, कस्तो कसरी सक्नुहुन्छ होला है जस्तो लाग्छ क्या मलाई। फेरि सबैजनाले अन्यथा नसोच्नु होला होइन, तर कतिपय त पीडामै भएर डिभोर्स लिनुहुन्छ होइन, कतिपयले बस्नै नसकेर छोडेर हिँड्नुहुन्छ, त्यो पनि छ।
त्यस्तो हो, होइन होइन,
तर पनि कसैले चाहिँ सजिलै राम्रै मान्छे पनि छोडेर हिँड्नु भएको देखिन्छ नि त, त्यो देख्दा चाहिँ
कतिपय श्रीमानहरूले श्रीमती बिरामी भयो भने चट्टै हस्पिटलमा छोडेर हिँडेको देखिन्छ।
देखिन्छ
कतिपय श्रीमतीहरूले श्रीमान बिरामी भयो भने अर्कै बाटो मरेको देखिन्छ।
देखिन्छ
देखिन्छ।
तर श्रीमानप्रतिको श्रीमतीको कतिको त्याग तपस्या हुनुपर्दो रहेछ भन्ने कुरा तपाईँको जोडीद्वारा कतिले मेसेज जान्छ जस्तो लाग्छ क्या। सधैँ हामी तपाईँहरूका गतिविधिहरू हेरिराखेका हुन्छौँ, जसले आफ्नो श्रीमानलाई मृत्युको मुखबाट च्यातेर जीवनतर्फ डोराउँछ।
हजुर
श्रीमानको जीवनको लागि जस्तो सुकै जोखिम पनि मल्न तयार हुन्छ श्रीमती।
जो कोहीले पाउँदैनन् यस्ता श्रीमती, गाह्रै हुन्छ।
श्रीमान पनि त पाउँदैन होला नि त, त्यही भएर त श्रीमतीले यतिसम्म गर्नुभयो नि त।
हो नि, हो नि, हजुर जस्तो श्रीमान पनि त पाउँदैनन् नि अरूले, त्यो हो नि त।
तपाईँको पनि कुनै न कुनै कुनामा उहाँको त्यो प्रेम भएको कारणले गर्दाखेरि त उहाँले बरु म जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्, मेरो श्रीमानलाई म बचाउँछु भनेर डक्टरको डिसिजनलाई पनि उहाँले इन्कार गरिदिनु भयो, होइन र? अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका फ्यान फलोवर्सहरू, हाम्रा भ्युवर्सहरू अनि सबै नेपालभाषीहरू, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
अब सबैलाई धन्यवाद पहिला सुरु त होइन, बचाइदिनु भयो दोस्रो कुरो होइन। अब यता सानो सानो बच्चा छन्, श्रीमतीको अगाडि अहिले उभिन पाएको छु तपाईँहरूकै कारणले गर्दाखेरि, यसको लागि धेरै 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 मुरीदेखि नै धन्यवाद छ होइन।
सबैजनालाई thank you so much.
Thank you so much होइन। अब अरू त के भन्नु,
हामी दुवैजनाको तर्फबाट, हामी हाम्रो सानो परिवारको तर्फबाट हामीले आँट गऱ्यौँ, भगवान्ले नि पुरा आशीर्वाद दिनुभयो, प्लस हजुरहरूको सपोर्ट, माया, आशीर्वादले नै आज मैले यसरी घर ल्याउन सकेँ। मलाई मेरो नजिकै नजिकैको मान्छेहरूले नि भन्नुहुन्थ्यो कि बाँच्नुहुन्न, तिमीले उपचार नगर भन्नुहुन्थ्यो है। Thank you so much सबैजनालाई धन्यवाद। यसमा हजुरहरू सबैजनाको हात छ मेरो श्रीमान बाँच्नुमा। मैले त्यसरी अपिल नगरेको भए मैले घरै लिएर आउनु पर्थ्यो। मेरो छर छिमेकी, इष्टमित्र, आफन्त, मेरो घर परिवार, माइत परिवार सबैजनालाई अनि हाम्रो नेपाली जति पनि हुन्छ देश विदेशदेखि सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई thank you so much.
हाम्रो समाजले पनि राम्रै सहयोग गर्नुभएको थियो,
हाम्रो यहीँ समाजबाट पनि यतापट्टिको उतापट्टिको यतापट्टिको हुन्छ नि छुट्टै छुट्टै टोल, सबैजनाले सहयोग गर्नुभएको थियो।
आमा समूहहरू समाजहरू।
अगाडि घरको दाई, पछाडि घरका दाई, वल्लो घर पल्लो घर सबैजनाले गर्नुभएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much मलाई।
एउटा कुरा जोडौँ, अन्तिममा जाँदा जाँदा एउटा कुरा जोड्न चाहे।
हजुर
तपाईँसँग अथाह पीडा छन् थिए, अझै पनि श्रीमानलाई उपचार त गरेर त लिएर आउनुभयो, कतिपय तपाईँले त्यो पीडाहरू अझै पनि देखाउनु भएको छैन क्या, यति कुरा गर्दाखेरि पनि मनभित्रका धेरै पीडाहरू छन् होला
हजुर हजुर, अहिले अलि देखाउने बेला भएको छैन, अलि सन्चो हुनुहुन्छ राम्रोसँग। अनि धेरै कुराहरू भन्न मन छ,
है, मन खोलेर गर्नुपर्छ, त्यही भएर पनि होला होइन
कति धेरै कुरा भन्नु मन छ, पछि भन्ने हो अलि राम्रोसँग सन्चो भएपछि।
है।
मलाई चाहिँ पहिल्यैदेखिबाट के बच्चैदेखिबाट यस्तो मान्छेहरूसँग चाहिँ कहिल्यै पनि मागेर खानु नपरोस् जस्तो लाग्थ्यो के।
त्यो माग्नु भएको होइन नि त, अवस्थाले गर्दाखेरि तपाईँलाई श्रीमानको कलाकार त्यो त जोसुकैले पनि गर्नुपर्छ, तपाईँले मात्रै होइन नि,
अनि बच्चैदेखिबाट एकदमै
यस्तो यो दौरानमा यस्तो व्यक्तिसँग भेटियो कि उसलाई आफ्नो दिदी मानेर चाहिँ फोन गरेर, साउदी हुनुहुन्थ्यो भाइ, फोन गरेर हँसाइदिने, धेरै ऊ लिन नदिने होइन।
त्यो जसलाई पनि पर्न सक्छ त्यस्तो कुरा। हजुर।
सहयोग त उहाँले गर्नुभयो आफ्नो ठाउँमा छ होइन, सहयोग छुट्टै। अहिले उहाँलाई दिदी नै मानेर यहाँनिर आउनुभयो।
दिनदिनै फोन गर्नुहुन्छ क्या। आज हामी ठ्याक्कै दिदीभाइ भएको 1 वर्ष भयो, मेरो आमाले चाहिँ जन्माउनु भएन होइन, तर पनि मेरो आमा बुवाले नै जन्माएको भन्दा यति पनि कम माया गर्नुहुन्न के, धेरै नै धेरै नै धेरै नै
दिनदिन भर्खर हजुर आउने बेला पनि उता गफ भइरहेको थियो होइन, साह्रै क्या
एक सधैँ फोन गर्नुहुन्छ। अनि बच्चैदेखिबाट मैले यस्तो सोच्थेँ कि हामीले बच्चा बेला कति धेरै दुःख पायौँ नि त, हामीले कति समयसम्म मासु खान नि पाउँथेनौँ कि सर, त्यस्तो दुःख पाएको मान्छे हो होइन। मैले जब म बुझ्ने भएँ अनि मैले चाहिँ यस्तो दुःख मेरो छोराछोरीले नपाओस् भनेर एकदमै धेरै दुःख गरे हो कि मैले खासमा होइन। अनि भोलि मलाई केही गाह्रो साह्रो पऱ्यो भने कसैसँग माग्नु नपरोस् भनेर दुःख गरेको है। यति दुःख गरेर पनि हात फैलाउन पर्ने अवस्था आयो मलाई। त्यहाँ चाहिँ एकदमै यहाँ यस्तो अट्किन्छ के मेरो मुटुनिर के, यो चाहिँ
रुने होइन।
तपाईँले त्यस्तो अवस्था जसको पनि जसले पनि त्यो अवस्था आयो भने गर्छ, तपाईँ मात्रै होइन, त्यो अवस्था मलाई आयो भने मैले पनि गर्ने त्यही नै हो।
मलाई एकदम नराम्रो लाग्छ। यदि मैले गरेँ भने मेरो सरम हुन्छ।
हामी नेपालीहरू सबैको त्यस्तै नै हो नियति, तपाईँ मात्रै होइन नि त्यो कुरामा त्यसरी लिनुहुन्न। तपाईँले त तपाईँको श्रीमानलाई जुन खालको तपाईँले त्याग गर्नुभयो, तपाईँले जुन जोखिम उठाउनुभयो, त्यो जोखिमको परिणाम तपाईँले श्रीमानलाई सकुशल बनाउन सक्नु भएको छ, यो ठुलो कुरा हो नि त। फेरि तपाईँ आफै पनि भन्नुहुन्छ पूर्ण रूपमा निको भएपछि मात्रै सबै कुरा खोल्छु भनेर होइन, त्यो कारणले गर्दाखेरि पनि अब धेरै त्यो पिर मान्ने कुरा त हुँदैन। तर यति लामो कुरा गर्दाखेरि पनि तपाईँ भित्रबाट त्यो पीडा देखिएन क्या। कतिपय मान्छेहरूले सानसाना कुराहरूलाई पनि गर्न सक्दैनन्, रुन्छन्, आँसु धारा गर्छन्।
देखाउनु मैले कस्तो कस्तो पीडा लुकाएर उहाँको अगाडि हाँसिरहेको हुन्छु होइन। खासै मलाई त्यस्तो दुःख देखाउन चाहिँ मन लाग्दैन, जे छ मनमै छ जस्तो लाग्छ, यस्तै हो।
ठिक छ, पूर्ण रूपमा सन्चो लाग्यो भने फेरि हामी कुराकानीमा जोडिन्छौँ।
हजुर, अझै 2 वर्ष लाग्छ उहाँलाई पूर्ण रूपमा निको हुनलाई।
अझै 2 वर्ष लाग्छ।
अहिले महिनै पछि किमो चलिरहेको छ, महिनामा 5वटा किमो मेडिसिनहरू चलिरहेको छ।
अझै उपचाररतै हुनुहुन्छ उहाँ, भन्दा फरक पर्दैन होइन, उपचार गर्दै हुनुहुन्छ।
कन्टिन्यू।
कहिले जानुहुन्छ फेरि इन्डिया?
अब हामी 16 तारिकको जान्छौँ।
के साँच्चै एउटा के समाचार पनि बनाएको थियो, अब उपचार सक्सेस भयो, अब गर्नु पर्दैन टाइपको के खालको समाचार पनि थियो?
होइन नि, त्यो फेक थियो।
ए
अनि मैले उहाँलाई पर्सनल म्यासेज गरेको थिएँ,
हजुर।
यसरी हजुरले मलाई नसोधिकन किन फैलाउनु भएको हो, यति धेरै मिलियन भ्युज गएछ, यति धेरैजनाले हेर्नुभएछ, सबैजनाले मलाई हजुर हो नि, हो नि, गलत पनि सोच्नुहुन्छ अनि हो नि बनाइदिनु पर्ने।
कतिपय तपाईँका सहयोगी दाताहरू त तपाईँहरूलाई गलत सोध्छ नि त, होइन भन्नु त? एउटा सत्य तथ्यमा टेकेर समाचार बनाइदिनु पर्ने। अनि के भन्नुभयो उहाँलाई?
मलाई सोध्नु भएको भए हुन्थ्यो, म यथार्थ के हो त्यो भन्थेँ, अनि हजुरले भिडियो बनाउनु भएको भए हुन्थ्यो, यसरी नबनाउनु भएको भए हुन्थ्यो नि सर भनेको। अनि पछि कति 3-4 दिनपछि चाहिँ भिडियो डिलिट गर्नुभएछ उहाँले। जे भए पनि गलत समाचार चाहिँ फैलाउनु हुँदैन। होइन, सन्चो भयो भन्नुभयो, त्यसमा त मलाई कुनै दुःख मन छैन, खुसीको कुरा हो झन् होइन, झन् झन् सन्चो होस् मेरो बुढालाई भन्ने लागेर एकचोटि त खुसी पनि लाग्यो।
छैन।
अर्कोचोटि कस्तो लाग्यो भने अब हुन्छ नि अप्ठ्यारो परेको बेला थोरै थोरै भए नि सहयोगहरू आइरहेको थियो, अनि सन्चो भयो भनेपछि चाहिँ ठ्याक्क ब्रेक लाग्यो नि त।
ओ हो हो।
अनि त्यही भएर हो, केही पनि छैन, ठिकै छ, जसरी चल्छ हाम्रो भागमा जे जे लेखेको छ त्यो मान्छेले गरे नि नगरे नि हामीले भोग्नु नै पर्छ होइन, त्यही ठिकै छ, केही छैन, तर गलत समाचार चाहिँ कसैले पनि नफैलाउनु होला, कसैको बारेमा पनि।
समाचार बनाउनै मन लाग्छ भने हैन, सम्पर्क तपाईँको सम्पर्क त जहाँ पनि छ, फोन गरेर अथवा मेसेज गरेर रिप्लाई गर्नुहुन्थ्यो।
सोध्नुहोस् हो नि। एकदम मेरो सम्पर्क नम्बर पनि छ, म्यासेज गर्नुभयो भने नि म बेला बेला हेरिरहेको हुन्छ, रिप्लाई गरिरहेको हुन्छु।
के हो खास कुरो, सत्य कुरा लेख्नु पर्यो नि त हैन।
सत्य कुरा लेख्नु पर्यो, सत्य कुरा बोल्नु पर्यो, त्यही हो।
माफी माग्नुभयो कि
माग्नु भएन,
माग्नु भएन?
भोलि भिडियो डिलिट हाल्नु गर्नु।
कहाँ माफी माग्नु। भिडियो चाहिँ डिलिट गर्नुभएछ। मलाई धेरैजनाले बधाई छ बधाई छ भन्नुहुन्छ, के कुरामा बधाई छ भन्नुभयो मलाई थाहा थिएन, भिडियो नै हेरेको थिएन नि।
पहिला त हामीले हेरेनौँ, हामीले मिडियामा गइसकेपछि बल्ल देखेको हामीले त।
ए
अनि मान्छेले मलाई भिडियो सेयर गरेपछि बल्ल देखेको मैले त, हेर्नु त अनि भन्दै पठाउनु भएको रहेछ। अनि
मिडिया त नभनौँ, मिडियाबाटै हाल्नुभएको थियो, व्यक्तिले हाले होइन, मिडिया हो, अब नाम त किन भन्नु पऱ्यो होइन,
मिडियै हो।
ए
ए हो हो हो
मिडियाकै व्यक्तिले हाल्नु,
व्यक्ति नै चिन्नुहुन्छ तपाईँहरूले।
हो,
मिडियाबाटै आयो,
धेरै फलोवर्स चाहिँ रहन्छ उहाँको।
मिडिया चाहिँ मिडिया हो।
मिडिया चाहिँ मिडिया।
हस् हुन्छ, दुःख सुखका कुरा गऱ्यौँ,
हस् हस्
फेरि फेरि कुराकानी गर्दै गरौँला।
हस्
सरलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना।
हस्
धेरै धेरै।
हामी चाँडै स्वास्थ्य अवस्था नर्मल अवस्थामा फर्केको देख्न चाहन्छौँ।
हस्।
म्यामको जुन खालको सहयोग सपोर्ट जीवन्त रहोस्, यो जोडी सधैँ यत्तिकै देख्न पाइयोस्।
ए मेरो परान रहेसम्म उहाँलाई म साथ दिन्छु भनेर बिहा गरे हो, साथ दिन्छु।
हस्, धन्यवाद, समय समाजको लागि धन्यवाद यहाँलाई।
हस् हस्, thank you so much sir. हस्।